तपाईको बालबालिकाको शारीरिक र मानसिक स्वास्थ्य कस्तो हुँदैछ कहिले सोच्नु भएको छ? छैन भने बेलैमा सोच्नुहोस्, किनकि अहिलेको अवस्थामा बालबालिकाको शारीरिक र मानसिक स्वास्थ्य अत्यन्तै नाजुक मोडमा पुगेको छ। लान्सेट कमिसन एन एडोलेसेन्ट हेल्थको एक रिपोर्टले गम्भीर चेतावनी दिएको छ। रिपोर्टका अनुसार सन् 2030 सम्ममा विश्वभरका 1 अर्बभन्दा बढी किशोर किशोरीहरू यस्तो परिस्थितिमा बाँचिरहेका हुनेछन् जहाँ डिप्रेसन, मोटोपना र गम्भीर चोटपटक उनीहरूको जीवनका लागि ठूलो खतरा बन्नेछन्। यसलाई कम गर्ने एकमात्र उपाय बताइएको छ। तर यदि अहिले ध्यान दिएनौँ भने आउने केही वर्षहरूमा यसले भयावह रूप लिनेछ। रिपोर्टका अनुसार 2030 सम्ममा युवाहरूको जीवनका स्वस्थ वर्षहरू मानसिक समस्याका कारण नष्ट हुन सक्छन्। सन् 2030 सम्म 46 करोडभन्दा बढी युवाहरू मोटोपनाको चपेटामा पर्न सक्छन्, जसले गर्दा पछि गएर मधुमेह र मुटु सम्बन्धी रोगहरूको खतरा कैयौँ गुणा बढ्नेछ। 12 वर्षभन्दा पहिले स्मार्टफोन पाउँदा बालबालिकामा डिप्रेसनका लक्षणहरू बढिरहेका छन्। छिटो फोन पाउनाले मोटोपनाको खतरा बढ्नुका साथै निद्राको गुणस्तर र समय दुवै प्रभावित भएका छन्। यसको लागि बालबालिकाको स्क्रिन टाइम कम गर्नुहोस् र शारीरिक गतिविधिहरूमा लगाउनुहोस्। बालबालिकासँग कुराकानी गर्नुहोस् र बालबालिकाको व्यवहारमा हुने परिवर्तनमा ध्यान दिनुहोस्। यो डिजिटल युग हो। अहिले साइबर बुलिङ जस्ता नयाँ खतराहरूले पनि बालबालिकाको सुरक्षा र मानसिकतामा गहिरो असर पारिरहेका छन्। त्यसैले अभिभावकहरू बेलैमा सचेत रहनुपर्छ।